Welcome back to my another video. So today we are going to this Kaligandaki hydro power मा हामी जाँदैछौँ। अनि हामी यहाँ सबैजना छौँ, प्रवीण भाइ, हामी दाईहरू, अङ्कलहरू पनि टुरमा हुनुहुन्छ। अब हामी यहाँदेखि हामी जान्छौँ है त।
यो जसरी पैता लगाएको छ उसै गरी जाने हो। दायाँ बायाँ यो सेफ्टी लाइन नागेर दायाँ बायाँ आउनु पाउनु भएन है, यति बुझ्नुहोस्। अनि जहाँसम्म यो रातो रातो यो देख्नुहुन्छ नि, साँगुरो भए पनि जहाँ भएकोसम्म चाहिँ के अरे तपाईँहरूले अवलोकन गर्नुहोस्, पाउनुभयो।
यो बोर्डर हो, यता जान पाइएन, यता जान पाइएन।
बोर्डर दायाँ बायाँ गर्नु, अरू के के
नभएकोतिर तोडेर लत्त जान्छु नभन्नुहोस् है।
हामी सर भित्र यसो के अरे हेर्न मिल्दैन भित्र, उता भित्र मिल्दैन हेर्न।
हजुर हजुर, भित्रलाई अहिले मलाई थाहा भएन, अघि एउटा ग्रुप गएको हो, यस्तो हो।
हजुर है,
त्यहाँ फेरि उहाँहरू नजानु पनि त सक्नुहुन्छ।
अनि तलै त हेर्दैन हामी,
उहाँहरू ग्रुपसँगै उता जानुहुन्छ।
हजुर त्यो भित्र नै हेर्नु।
13 जना प्लस कति आउनु?
हामी पाँचजना।
5जना।
ल सर, हामी सेफ्टी अप्नाउँछौँ, केही छैन। हामी यहीँको लोकल भयो क्या, त्यही भएर जिल्लाकै है।
अरू भन्दा नि तपाईँहरूले चाहिँ त्यो यो रातोलाई ननागेर बिचमा हिँड्नुभयो भने केही पनि समस्या छैन क्या।
हजुर
ए ल
ल, thank you sir.
Welcome.
ल सुन्नु पनि साथी हो, ल
अझ हामी यहाँदेखि हामी हिँड्दैछौँ है साथीहरू। जस
यहाँको सम्पूर्ण
कि म भिडियो बनाऊँ तिम्रोबाट, खै ल्याउ त। ए सो फाइनल्ली साथीहरू हामी यहाँनिर हाइड्रो पावरको नजिकै छौँ। जस म र मेरो पछाडि भाइ छ। आज चाहिँ हाम्रो सगुन भाइको फोनबाट गर्दैछु, त्यही भएर क्यामेरा क्वालिटी बहुत अच्छा छ। जस यता हेर्न सक्नुहुन्छ होइन, दामी छ। यो चाहिँ मेरो पुरानो भिडियो अर्को फोनबाट, यो अर्को फोनबाट हो। अनि नियमअनुसार यहाँ रेड लाइनलाई क्रस गर्न नपाउने रहेछ। यस हामीहरू पनि उहाँ भकुन्डेबाट आउनु भएको अङ्कल आन्टीसँग हामी हिँड्न पायौँ। हाम्रो भाइ जस बहुत ह्यान्डसम भएर हिँड्नुभयो हिँड्यो यार।
पावर हाउस चाहिँ उतापट्टि छ, त्यो ठाउँलाई के भन्छ? बेलटारी। बेलटारी भन्ने ठाउँमा रहेको छ।
उहाँ चाहिँ एकदम हाम्रो भ्लगर हुनुहुन्छ, अवस्थी राइडर 7लाई सब्सक्राइब गरिदिनु होला।
अहिले चाहिँ हामी यो चाहिँ विशेष गरी यो ड्याम साइड हो, यो चाहिँ यो ड्याममा चाहिँ हामी छौँ।
अनि ऊ चाहिँ हाम्रो प्रवीण छ है। अब हामी जान्छौँ अगाडिपट्टि।
यसरी रेड लाइट
तर यस्तो हुँदो रहेछ कि यो यसै यो मोडमा भिडियो गर्नु बहुत मजा हुँदो रहेछ। ठ्याक्क आफ्नो पनि फेस आउने, यता पनि फेस आउने, हेर्नु न।
यो कुन ऊ बाटो हुन्छ?
खै डुअल क्यामेरा रहेछ, नयाँ फोनमा सिस्टममा रहेछ।
यो क्यामेरामा नहुँदैछ कि यो मोबाइलमा, त्यो हजुरको मोबाइल त्यसमा नहुने रहेछ।
यहाँ तलतिर छ।
हाम्रो पुरानो फोन यसमा अलि हुँदैन।
ड्याममा
अस्ति चाहिँ यहीँ मन्दिरसम्म आएको थियो, अहिले चाहिँ भित्रै जानु पाइयो। जे होस्।
के चपाउँदै
भित्रै हेर्ने कुरा छ।
सोप चपाउँदै
सोम्फो सोफो सोफो।
सोफो सोफो यो कुन भाषा हो यो सोफो भन्ने?
अहिले चाहिँ जे होस् हामी हिँड्दैछौँ, तर भिडियो गर्न पाइन्न होला भित्र गएपछि। आइफोनमा मलाई नगर्ने भए आइफोनबाट यही ठिक छ।
रेड लाइट क्रस गर्नु भएन है।
अनि पानी छ त। अनि
अब साथी हो, यहाँ त रेड लाइट त
अब जस हामी हिँड्दैछौँ यसरी हेर्नु न, अगाडि डुवल क्यामेरा छ नि, त्यो भएन त नि, हाम्रो फोनमै छैन।
मेरो हुन्छ
यो भाइकोबाट गरेको के, सगुनकोबाट।
कुन फोन अरे?
यो डुवल क्यामेरा अप्सन हुँदो रहेछ नि।
चाहिँ दोस्रो पटक म जाँदैछु, पहिलो अनुभव
यहाँनिर चाहिँ यो रहेछ,
खासै केही हेर्न पाइएन। अब चाहिँ दोस्रो अनुभव लिँदैछु।
ल ठिक छ।
अनि यहाँ जाँदै गर्दा चाहिँ
यो चाहिँ मेरो जस पहिलो इन्ट्री हो यहाँनिर कालीगण्डकी जलविद्युतमा पहिलोचोटि मेरो हो है।
यता हेरेर
सो अब चाहिँ हामी यहाँदेखि चाहिँ हामी भित्र जान्छौँ है। ए अहिले चाहिँ हामी यसरी छौँ। हाम्रो दाइ कहाँ जानुभयो?
उहाँले इन्स्ट्रक्सन दिँदै। आन्टीहरू भकुन्डेबाट आउनु भएको?
हामीहरू बुटोलबाट।
ए बुटोलबाट? ए
हजुरहरू कुन ठाउँबाट आउनुभयो? बुटोलबाट। पहिलोचोटि हो?
अब हामी यताबाट निक्लिनु पाइन्न, यसो गरी त्यहाँ जाने
पाइन्छ होला। म पनि हेर्दैछु उहाँहरूसँग, मेरो पनि फर्स्ट टाइम हो, यहीँको स्थानीय भए नि कहिल्यै आइएन, के गर्नु।
पानी यहाँबाट यो सुरुङ भएर लगेर त बेलटारीमा तकालेर हामी यसैमा झर्छ पानी, झर्दैन। यही गण्डकीमै झर्छ होइन?
गण्डकीबाट।
उता झर्छ, उता त्यही त अलि तल गएर झर्छ। रेडीभन्दा अझै उतै
रेड लाइन नो क्रस।
माथि ल्याउँदो रहेछ।
राम्री
पानी सबै ठाउँबाट बगाएको फोहोरहरू चाहिँ यसरी माथि फालिदिँदो रहेछ।
यो हामी जाँदाखेरि यो बेलटारी हुँदै गइन्छ होइन र? गइन्न, कता गइन्छ हामी जिरो
कसरी आउँछ यहाँ? यो पानी ओभरफ्लो भएर धेरै हुँदाखेरि माथि फाल्दो रहेछ कि।
अनि हामी पहिला त यहाँ तल तल सुरुङ सुरुङ हिँडेको त कता हो? तल हो, यहीँबाट झर्ने हो।
जाँदा त फोटोसोटो खिच्न जानुहोस्।
अहिले झर्नु पाइन्न, पाइन्छ हुन्छ।
यहाँदेखि तल जानु पाइन्छ अरे। अहिले दिन्छु यसले चाहिँ फोहोर निकाल, अहिले उहाँले भन्नुहुन्छ।
ओभरफ्लो हुँदैन?
यहाँदेखि चाहिँ
हुँदैन है।
यता तिनवटा।
कति मेगावाटको? 244, 144। यसले कति क्षेत्रलाई यो बिजुली उत्पादन गरेर वितरण गरेको छ? यहाँबाट बुटोल लान्छ।
यहाँ यस्तो रहेछ तल।
फोहोर चाहिँ निकाल्नुपर्छ।
अनि यता हाम्रो आन्टीहरूले
कुनबाट खिच्नु? नर्मलबाट।
आमामा, हाम्रो दाजु फेरि म ब्याकग्राउन्ड आयो क्या, डेन्जर जोन। यसरी त्यो एउटा ढोका, दुईवटा, तिनवटा, चारवटा रहेछ। यसो यतातिर यस्तो रहेछ है। पानी छान्ने हो कि के हो यो? छ धेरै के के छ, के के छ। अब यसरी चाहिँ हामी जे होस् जान आउनु पाइयो यहाँनिर सबै। फाइनली साथीहरू हामी यहाँनिर छौँ, हामी हेर्दैछौँ। हाम्रो दाई, उहाँ दाईले व्याख्या विश्लेषण गर्दै हुनुहुन्छ।
भनेपछि मसिनो मसिनो त्यो फोहोर त जान्छ।
ल ल ल,
मेरो हात ल एकचोटि फर्केर गर्नु, फर्केर।
हामी यहाँदेखि पानी मुनि हामी
आउने ओ लाउरे।
ओ
अन्डरग्राउन्ड उतापट्टिको ठाउँलाई के भन्छ अरे?
बेलटारी।
बेलटारीमा। यसको मेन चाहिँ बेलटारी। अन्डरग्राउन्ड।
यो त पानी थुनेको मात्रै हो।
यो त थुनेको मात्रै हो, तपाईँहरू कहाँबाट आउनु भएको?
यो ड्याम मात्रै हो। हामी तिलोत्तमा नगरपालिका वार्ड नम्बर 10।
ए बुटोलबाट।
हजुरहरू?
हामी स्याङ्जावाले।
हामी
इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ अब के के गर्ने भन्ने कुरा। अब हामी जान्छौँ। सो साथीहरू हामी ए यहाँदेखि डाइरेक्ट क्यामेरा यता गर्नु मिल्दो रहेछ त, मेरो बुद्धि। अब हामी चाहिँ यहाँदेखि जाऊँ। सो कस्तो लागिरहेछ?
दामी दामी
दामी भइरहेछ नि होइन? अब हामी सबैजना ए मेरो पछाडि देख्न सक्नुहुन्छ, हामी सबैजना हामी जाँदैछौँ।
उता बाहिर निक्लिन्छ क्या?
कसरी क्लिक गर्नुभयो त? सिधै होइन? मिठो भयो। अल्ट्रा वाइडमा खिच्नु भयो भने खिच्नु।
हामी हिँड्दैछौँ सबभन्दा लास्टमा। जानुहुन्न, जाम जाम।
जाम जाने जाने।
हजुर के छ यो क्षमता बढी क्षमता लाइट छ नि, लाइट छ नि।
हामी छिर्ने क्रममा छौँ होइन, ढोका नजिकै आयौँ।
हामी जे होस् अन्डरग्राउन्ड छौँ है, त्यति हो, बुझ्ने त्यो हो।
अस्ति हामी यहाँ छिर्न पाएको होइन कि।
हामी चाहिँ अब अहिले
आन्टीहरू यहाँदेखि तल छिर्दै हुनुहुन्छ।
अन्डरग्राउन्डमा हामी प्रवेश गरेको छौँ। कति तला छ है गर्नुहोस् है, तला।
7 तला छ अरे है।
सात तला मुनि भन्ने सुन्छु म। ए भाइ, बिस्तारै बिस्तारै हामी हिँड्दैछौँ। एकदम ठिक छ नि, ठिक छ। जिन्दगीमा पहिलोचोटि भित्र छिर्ने मौका मिल्यो अनि आज चाहिँ छिर्दैछु होइन भाइ। कस्तो हल्ला चाहिँ भयङ्कर आउँदो रहेछ कि। उहाँहरू अझै हिँड्दै हुनुहुन्छ। हाम्रो अवस्थित दाईले भिडियो बनाउँदै हिँड्दै हुनुहुन्छ के अरे। अब हामी ए कता लास्टमा हो। अब मौसम हेरिसक्नुभयो, हिँड्दैछौँ यसरी यसरी हामी हिँड्दैछौँ। अन्त यो माथि निस्किने पो कसरी हो?
अब सिधै
सिधै यति हो खै। यहाँदेखि तल नै झर्ना मिल्दो रहेछ, तर कता हो खै। यस एकदम चिसो रहेछ सबै। यो के के हो यो? इलेक्ट्रिक जाम हौ भाइ, डेन्जर रहेछ ठाउँ। जस 15 15। बत्ती बाल्नु पर्ने भयो। लौ न, मेरो आँखाले त देखेन।
कताबाट बाटो
यहाँनिर चाहिँ बत्ती यहाँ उठै यहाँ उठै, त्यसमा लाइट नै रहन्छ, तर त्यस तल चाहिँ चिसो रहेछ। यस जिन्दगीमा पहिलोचोटि आइयो।
जमिन मुनि
त्यो चिसो एसीको फिल आउँदो रहेछ। सो एकदम धेरै यहाँनिर रमाइलो हुने रहेछ है। रमाइलो हुने, जाडो पनि भइरहेछ। जस अब पानी ड्यामको मुनि जिन्दगीमा पहिलोचोटि म आएको हो। अनि यस पहिल्यैदेखि आउने इच्छा थियो, के गर्नु होइन, अब त्यो सबै कुराहरू भएन, आउने त्यो मौका मिलेन, त्यही भएर आएन। यता यस्तो रहेछ है। यहाँदेखि माथितिर जाँदैछौँ है त। हेलो भाइहरू, सो कस्तो जाडो भयो?
दामी मजा आइरहेछ, एसी जस्तो।
यस जाडो चाहिँ भयङ्कर चिसो क्या, गर्मीको बेलामा एकदम एसीको फिल दिँदो रहेछ होइन। त्यो चाहिँ मैले महसुस गर्न पाएँ। अब चाहिँ यस ओभरअल एकदम ठिक छ, राम्रो छ है। ए कता हो यत्रो धेरै हाइड्रो तारै तार छ है। अब यहाँदेखि हामी जाँदैछौँ है। भिडियो त भयङ्कर लामो हुने भयो यार, के हुन्न हन? ल अब यहाँनिर मेसिनहरू म देखाउँछु है। यहाँ मेसिन चाहिँ यस्तो यस्तो रहेछ। यहाँ त कस्तो तातो छ यार, यस्तो मेसिनहरू रहेछ। नजानु
यो चाहिँ हाम्रो यसले चाहिँ के गर्छ भने चाहिँ कन्ट्रोल गर्ने काम गर्छ।
गर्छ हो गर्छ। यतातिर चाहिँ अब हामी बाहिर निस्किने ठाउँमा थकाइ लाग्यो क्या हो अङ्कल?
थकै लाग्ने मान्छे जुलुम गर्नु यत्रो।
हेत्ते ए सिधै बाहिर आएछौँ हामी त।
पल्लो बाटोमा आइयो कि।
अङ्कलको भात रहेछ, ट्युन रहेछ, खानुपर्छ क्या गरे।
बाहिर गर्मी भएछ।
ल बर्बाद।
लास्टमा बाहिर आयौँ, उताबाट छिर्यो यताबाट आयो। ल
यही हो।
उताबाट छिर्यौँ, यहाँबाट निस्क्यौँ।
हामी यताबाट अहिले बाहिर
आहा ल अहिले अब हामी चाहिँ तल ड्याम घुमेर पनि आइयो, अब गइयो आइयो, ठिकै भयो। अब एक्सपेक्टेसन अलिक खत्रै होला भन्ने थियो, त्यस्तो खासै रहेछ।
रियालिटीसँग एक्सपेक्टेसन भर्सेस रियालिटी not match आउँछ।
हामी चाहिँ सबैजना आइसकेका छौँ। हराएको छैन किनकि अन्तिममा म थिएँ।
उहाँहरू पनि हामी सँगसँगै जस जानुभयो आउनुभयो। अनि अब हामी फर्किने क्रममा छौँ।
अब प्रश्न त गर्नै परिहाल्यो नि, कस्तो लाग्यो भन्नुहोस् त?
गर न, मलाई चिसो लाग्यो, बहुत चिसो।
चिसो हो फेरि त्यहाँ के
प्रवीणले चाहिँ भिडियो गर्दैछ, मस्त।
गाडी आए
गाडी आएको छ, गाडी आएको छ। अब हामी चाहिँ छेउछेउ लाग्दैछौँ, हिँड्दैछौँ यहाँनिर।
अब उहाँहरू कता अब
Thank you very much आदरणीय मेरा प्यारा प्यारा साथीहरू है। मिर्मीको यो कालीगण्डकी के जलविद्युत आयोजना हामीले पहिल्यैदेखि सुन्दै आएको, अनि एकदम धेरै तल गएर हेर्ने मौका पनि मिल्यो।
कोही भला पनि परेछ छैन, गएनौँ यार,
यो चाहिँ पानी मात्रै थुनेको ड्याम हो र यसको विद्युत चाहिँ अर्को ठाउँतिर छ अरे कि कता हो मलाई पनि थाहा छैन, त्यो एरियातिर निकाल्ने रहेछ।
हुन्छ पानीहरू थुनेको यो पानी त झन्।
रेकर्ड राखियो यार।
कुनै दिनमा हामी
कालीगण्डकी खालि माथिबाट तरेको, आज तलबाट तरियो।
अनि
घुम्न जाउँला त्यो ठाउँमा पनि है। अनि सो म भाइको इन्टरभ्यू लिन जाँदैछु।
अन्डरग्राउन्ड पास तरियो कालीगण्डकी।
सो कस्तो फिल भयो?
दामी फिल भयो, दामी गुड भयो।
अब मुनिबाट तरियो आज कालीगण्डकी।
अनि टक्क होइन, कहिलेकाहीँ यस्तो नि हुन पर्दो रहेछ, तलबाट नि हिँड्न पर्दो रहेछ।
म त दुईचोटि
कालीगण्डकीलाई माथिबाट तरिरहेको थियौँ, अब तलबाट नि तरियो।
ओके, सो ल दाइ, how did you feel?
Very excited. आज रेकर्ड तोड्यो, कालीगण्डकी अन्डरग्राउन्ड पासबाट क्रस गरिदिएको।
हो र,
पहिलादेखि ब्रिज क्रस मात्रै, तर आज तलबाट अपोजिट।
देख्न सक्नुहुन्छ होइन, एकदम जस हामी गइयो घुमियो आइयो,
खाइयो
खाइयो त के खानु, खाँदै खाइएन, चिसो चिसो के खायो?
खाएँ त, मैले त खाएँ। त्यो सोप हो कि सोपो हो कि के भन्ने?
सोफ।
खाने दिन्छ ए खाने खाने।
उसले चाहिँ सोफ खाएछ। गाइज म चाहिँ यो सोफ खाँदैछु। सो गइयो जोस गइयो आइयो।
त्यो पानी त्यहाँ छ यार है, त्यो पानी मुनि धानेकै होइन त्यहाँ
कत्रो त्यो बिल्डर उठायो होला, कत्रो ढलाइ गर्यो होला।
Thank you very much साथीहरू, मेरो युट्युब च्यानललाई हेरिदिनु भयो, हरेक कुरा गरिदिनु भयो, त्यसको लागि एकदम धेरै thank you very very much भन्न चाहन्छु।
बाइक त कतिकै दुइटा बक्सा त्यो देखाइन।
अब भने हामी फर्किन्छौँ यहाँदेखि, बाँकी भिडियोहरू हेर्दै गर्नुहोला। र अन्तिममा
म त बाइकमा चाबी पनि छोडेर हिँड्छु। म यस्तो मान्छे हो, बाइकमा चाहिँ चाबी नै छोडेर हिँडिदिन्छु। हेर्नुहोस् है मेरो बाइकमा अब चाबी छ
यहाँनिर आएर हामी जस घुम्ने मौका मिल्यो। अब चाहिँ हामी यहाँदेखि हामी जान्छौँ।
त्यो पनि अझ अनमा पो छ त।
के भयो?
चोरी भएको यो घरमा।
यत्रो घुमेर आइयो होइन, पुरा मेरो त्यो सात तला घुमेर नि आइयो, तर चाहिँ बाइकमा चाहिँ चाबी छ कि, त्यही पनि अझै अन पो छ हेर्नु है।
हो
केटालाई आज मसला मात्रै होइन, तरकारी अचार सबै पुग्यो होइन।
ल माइक पनि बोल्छ हौ।
अनै रहेछ त झन्। ठिक छ।
ऊ अर्को उतै भिडियो खिचेकै छन्।
ओ साथीहरू, thank you very much, यहाँसम्म मेरो भिडियोलाई हेरिदिनु भयो अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
म त प्रश्न गर्दै थिएँ।
आगामी दिनहरूमा यस्तै यस्तै रमाइला भिडियोहरू ल्याउने नै छु। अहिले भने bye bye, see you on next video.
चाबी पाएर Exact कुरा आउनु पऱ्यो नि।
Thank you very much, bye bye.
पहिले।